हरि ओम। यहाँहरू सबैलाई हाम्रो च्यानल अङ्क ज्योतिष पुष्करमा सबैलाई स्वागत गर्न चाहन्छु। म अङ्क ज्योतिष पुष्कर पोखरेल। हामीले योभन्दा अघिल्लो भिडियो
24औं अध्यायमा गोमा ब्राह्मणीले श्री स्वस्थानीको व्रत लिए व्रतको प्रभावले नवराज राजा आइपुगेको कथासम्म हामीले श्रवण गरेर सुनिसकेको छौँ। अब 25औं अध्यायमा श्री स्वस्थानी व्रत कथाको कथा श्रवण गर्नेछौँ। यहाँहरू एकचित्त भई सम्पूर्ण कथा श्रवण गर्नुहोला। सुरु गरौँ 25औं अध्यायको कथा।
श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति देव्यस्तवे वेदे साङ्गपदाक्रमुपनिषदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कित कुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मे तथै दशै यस्य प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत।
श्री स्वस्थानी परमेश्वरी की जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त लावण्य देशका मन्त्रीहरूले हात्तीलाई सुवर्ण फुलमाला दिए राजा खोज्न लागेका। लोकहरूले नाना वस्त्र अलंकार पहिरे राजा होइजाउला कि भनी हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि पुगेर पार्टीमा बसे हेरिरहे। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लगाइदिएर सुवर्णको कलशले अभिषेक गरेर त्यो देखि लोकहरू भन्छन्, हे लोको, यो हात्ती बौलायो, यस देशको क्षत्रिय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गरियो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलाए, मुखले नबोले पनि हात्ती देवता हो। हे मूर्ख हो, ब्राह्मण भए पनि क्षत्रिय भए पनि वैश्य भए पनि शूद्र भए पनि उसका तपस्याले भयो, बिना नारायणको अंशले नारायणले नदिए राजा हुन उसैले पाउँदैन, चुप लाग भनी सम्झाए। त्यहाँ उपरान्त हरिहर प्रवेश भइरहेका हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भ स्तम्भमा राखी दरबारमा लिएर गएर गुरु पुरोहितले नाना अस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई त्यस सहरको राजाको पुत्री लावण्यवतीलाई नाम गरेकीलाई विधिपूर्वक नवराजलाई कन्यादान दिए। राजा तुल्याए, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भनी मन्त्री गुरु पुरोहितले भने। त्यसपछि नवराज भन्छन्, बिना मेरी महतारीले नदिई अरूको अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरमा सहरको बाहिर एक खरले तुर्याएको घर छ, जहाँ गोमा नाम गरेकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी नाना वस्त्र अलङ्कार लिई फौज समेत गई चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे माता रानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, उनको म मन्त्री तपाईँलाई लिन पठाउनु भयो, म आएँ, यो वस्त्र अलङ्कार पाल्की ल्याएको छु, चाँडै पहिराई हिँड्नुहोस् भनी बिन्ती गरे। यस्तै मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएको वस्त्र अलङ्कार पहिरे पाल्कीमा बसी लावण्य देशमा गइँदा चन्द्रज्योति नगरका स्त्रीहरूले चार पाए हेर्न भने कसैका कपालका केश फुकेको, कसैका पटिकाको छेउ खुस्केको, कसैका छोराछोरी रोएको, कसैले भात खान लागेर पनि छोटा छोडी यस्ता तरहले हतपताउँदै निस्के। पाल्कीमा बसी फौज समेत गएकी गोमालाई देखि भन्छन्, हे स्त्री, स्त्री जाति भएको हुँदा गोमा पनि सधैँ धागो काती अर्काको ढिकी जाँतो गरी बाँचिरहेका थिइन्। आज महारानी बहिन पाल्कीमा बसेर गइन् भनी आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि भई लावण्य देशमा नजिकमा पुगिन् र नवराजले चाल पाए। हात्ती घोडा रथ लिई गीत वाद्यवादन गरी सिन्दुर यात्रा गरी दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, माता, तपाईँका तपस्याले म हरिहरका कृपाले लावण्य देशको राजा भएँ, धन्य धन्य। तपाईँको तपस्या र मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भनी नवराजले भनेको सुनि सुदिन ठहर्याई सुनको सिंहासनमा बसाई नवराज र लावण्यवती रानीलाई विधिपूर्वक अभिषेक दिएन र राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरी हात्ती घोडा रथ तयार गरी गीत वादन गर्दै फौज समेत लिई दरबार जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा गोमा राज्याभिषेक नाम पञ्चविशोऽध्याय समाप्त।
सम्पूर्ण श्रोतागणहरूले यदि फूल छ भने पुष्पाञ्जलीका लागि हातमा फूल लिएर यहाँहरूले सँगसँगै वाचन गर्न सक्नुहुन्छ। उपनयतु मंगल बसकल जय मंगलाय लय श्रीमान करण किरण निबोधित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोभ्यो क्षोभ्य रहितो भ्रमण सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं यतत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा वरदण्ड मण्डित करा या श्वेतम पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वीर्दैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परमस्मै नारायणीयति समर्पय तत्। श्री स्वस्थानी परमेश्वरी की जय। पुष्पाञ्जली सकिसके पछाडि सबैजनाले हातमा भएको फुललाई घरमा किताब छ भने स्वस्थानी माताको किताबमा चढाएर दण्डवत गर्नुहोला, छैन भने आफ्ना मनले सम्झेर मनले कल्पेका कुराहरूलाई पुरा होस् भन्ने भावनाका साथ दण्डवत गर्दै आजको नवौं अध्यायको कथालाई यही समापन गर्दैछौँ। यदि मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास रहेको छ र स्वस्थानीका हरेक भिडियोहरू म यहाँहरूमाझ लिएर आइरहेको छु। स्वस्थानी माताले यहाँहरू सबैको कल्याणका साथ यहाँहरूको परिवारमा खुसी, सुख, शान्ति र समृद्धि प्राप्त होस्। हरिओम।